फिल भयो नि त, होला होइन यस्तोलाई चाहिँ बोल्नुपर्छ भनेर म आफैले हिम्मत गरेर हिँडेको। उसले मेसेज गरेको त पछि हो होइन, तर मैले त्यो घरभित्र गएर हेरेँ नि त। तपाईँहरू पनि जानुहोस् न त, घरभित्र गएर हेर्नुहोस् न। तपाईँले यस्तो उस्तो मान्छेले उसले गन्दै गन्दैन, लेखेर दिन्छु म। तपाईँहरू जस्तो मान्छे गन्दै गन्दैन। गिफ्ट पठाइदिन्छ, कति हजारको गिफ्ट पठाए पनि अथवा पैसा दिए पनि उसले भन्ने हो एकैछिन thank you. 5000 भन्दा मुनिको गिफ्ट के, अब 5000 भन्दा मुनि पैसै होइन, लाख लाख पठाउनु पर्छ है। अब मैले भित्रदेखि गलत रहेछ भनेर तपाईँले भन्दै गर्दा अहिले तपाईँहरू आएर मलाई मुख छाड्नुहुन्छ। पठाउनुहोस्, डलर पठाउनुहोस्। जो जो मागेर हिँड्छ, जो जो मागेर खान्छ उसकै ठुल्ठुलो कुरा सुन्छु फेरि। कसैलाई पनि गन्दैन, कसैलाई पनि गन्दैन। तपाईँलाई एप्रिसिएट भन्ने चिजै छैन। एप्रिसिएट चिज भन्ने कुरा कहाँ हुन्छ भने नि तपाईँको एप्रिसिएटमा, तपाईँको thank Yuma पनि जेन्युन छ कि छैन भन्ने कुरा मान्छेले अगाडि नै थाहा हुन्छ। हेर्नु है, मैले भन्नु खोजेको जेन्युनली भनेको thank you नि उसको हाउभाउमै थाहा हुन्छ कि सरी भनेको पनि यसले जेन्युनली मलाई सरी भन्दैछ छैन भन्ने कुरा उसले भन्दै थाहा हुन्छ कि। ए त्यो फर्मालिटीको लागि तपाईँले मलाई चाहिँ 500को गिफ्ट पठाउनुहोस्, किन ठुलो चाहियो अथवा सानो नै होस्, चाहे जेसुकै होस्, त्यो कुराको लागिमा मैले तपाईँलाई thank you भन्दा जेन्युनली thank you भनेको हो कि होइन त्यो तपाईँलाई थाहा हुन्छ कि। र यो मस्ट छ उसको लागि तपाईँले कति प्यारले मायाले समय खर्चेर पैसा खर्च गरेर पठाएको कुराहरू हुन्छ नि एउटा, चाहे ठुलो होस् चाहे सानो होस् चाहे खानेकुरा होस् चाहे एउटा दालैको होस्, तर त्यस्तो कुराहरूलाई अलिक एप्रिसिएट गर्न चाहिँ सिक्नुपर्छ। अनि फ्रेन्डसिपको भ्यालु राख्नु सिक्नुपर्छ। उमा कमी कमजोरी धेरै छ। ऊ चाहिँ कस्तो भएछ भने सी is superstar, टिकटकमा म जानु मात्रै पर्छ, हेर्न सबै मेरैमा बोल्छन् भन्ने हो नि त ऊ त। हेर्न म लाइभ मात्रै बस्नुपर्छ, यस्तो सबै कुरा सक्यो, मैपट्टि हो सबै, यस्तो हो कि ऊमा त्यस्तो कन्फिडेन्स छ कि। अहिले लाइभ मात्रै बसौँ न, सक्यो कि सब कुरा, everything, all the peoples with me भन्ने खालको त्यस्तो कन्फिडेन्स छ। मलाई बोल्ने बाध्य नबनाऊ, मलाई सधैँ आएर उसको कमेन्ट नगर। आइन्दादेखि मैले आज रिक्वेस्ट गरेको छु, म टिकटकमा लाइभ त सधैँभरि बस्छु, म बोल्दिनँ धेरै धेरै म बोल्न कोसिस गर्दिनँ भने। यहाँ बोलेको सुनिनस् है रेस्नी कि रेस्नी दिदी आफूको कुरा गरी बस्नु अरे, तेरो आमाको कुरा गर्दैछु रेस्नी, तँलाई तेरो के गाँड चिलायो? हाँ, तेरो हग्ने दुलोमा अम्ला लगाएर मैले मेरो मर्जी नि म के कुरा गर्छु, मेरो टिकटकमा आएर त मलाई कन्ट्रोल गर्ने, के बोल्ने, आफ्नो कुरा गर्ने, अर्काको, तेरो बाउको, तेरो आमाको, सबैको गर्छु म। अचम्म, मेरो मर्जी हो नि। त मलाई ब्लक गर्न आएको फेक एकाउन्ट बनाएर, दम छ भने ओरिजिनल एकाउन्टबाट आइज पतुर। दिदी आफ्नो कुरा गर्नु नि, मन दुखो तेरो भगवान्को कुरा गरेर तँलाई पनि ब्यार्न फर्काएर देखाइदिन्छ, जान सङ्गत गर। यो ठोकाइपछि परिवर्तन आउन पर्छ है छाला तेरो, तँमा टोटल्ली परिवर्तन आउनुपर्छ। पहिलो कुरो इन्डिपेन्डेन्ट भएर खाने सुनिस्, दोस्रो कुरो झुट बोल्न बन्द गर, तेस्रो कुरो गेम बनाउन बन्द गर। गेम अहिलेसम्म ठोकेको पनि परिवर्तन हो। अनि टिकटकमा आएर त्यो सबै भ्युवर्स तान्नलाई, अनि हामी चाहिँ यहाँ गलत, तिमी चाहिँ रुन पनि पाउँदिन के गाइज, सबै गाइजहरू चाहिन्छ मलाई त, त पनि चाहिन्छ, त पनि चाहिन्छ, त सबै गाइज चाहिन्छ। कन्फिडेन्स छ कि कालो मुख बनाइदिएपछि तेरो नाटक हामीलाई थाहा छैन। छिरीमा छिर्ने। ल म चाहिँ उठेँ, अब म चाहिँ गएँ। यसको पनि काम रहेन रहेछ हौ यो बडा महारानीको डाई हर्ड फ्यान भन्ने त यो नाम परिवर्तन गर्ने रहेछ नि, तँलाई यहाँबाट ब्लक गर्छु। कोही छ ब्लक गर त यहाँ। भूमिका के छ खबर? मिरा जान्छ अब तिमी रमाइलो गर है। नेपालमा त छोराछोरी लाने भयो बेला भएन, 10:30 11:30 12:30 ए टिफिन लाने बेला अब जाऊ सबै टिफिन लिनु पुर्याउनु जाऊ। बस्छु बस्दिनँ भगती गएँ ल म। ए अन्धभक्तहरू उता जाऊ, उता ग्रुपमा प्लानिङ गर्नुलाई। कसलाई लडाउनु पर्यो महारानीलाई? सैनिक सोल्टी नआउनु न तपाईँ, छोरी मान्छे मलाई रिस उठेको छ। नमस्ते, मैले नि सपोर्ट गरेको, मैले नि सपोर्ट गरेको मिनालाई, तर खत्तम रहेछ नि अर्काको छोराछोरीको लाइफ बर्बाद पारेर। अरे रिमाले भनेको चाहिँ बिग म्याच राख्दैछ नाना, छालाले धेरै कमाउनु पर्यो नि। अनि बिग म्याच राखेर चाहिँ त्यहाँ हो है, त्यहाँ हो, एक महिनाको स्यालेरी हान्नु नि सबैले, छाला काम गर्नु पर्दैन। त्यो देवीकाले कुमारसँग गयो बिन्दासको माछा बसिया छ। दिजु हजुर बिग म्याच राख्दैछ अरे। हजुर कति thank you so much Bhagwati, राखोस् राखोस्। 5 महिना छाला ऊ लाउनु परेन, बोयफ्रेन्डलाई कट्टु किन्ने पैसा त हालिदिनु पर्ने थियो, हाल नि तिमीहरू पनि। कुन पो कलरको छ बिचरा भरत भाइको कट्टु, भाइलाई पनि सजिलै छ। अन्डर आर्मरको रे, फेरि आर्मर अन्डर आर्मरको कट्टु निलो कोम्बोमा निलो रातो पहेँलो कालो ज्याकेट 12,000को 8,000को जुत्ता कमको भयो। डक्टर मार्टिनको है, अब यो बिग म्याच पछि चाहिँ डक्टर मार्टिनको। अनि त्यस पछाडि ओरिजिनल ओरिजिनल लुगा। आमाले पनि बिचरा, उसको आमाले पनि लाइभ हेर्नुहुन्छ, आमाले पनि अहिले यो महारानी राणी किन बोलेको मेरो छोरीको, हेलमेट पनि तपाईँले हेलमेट पनि किनेर लैजाऊ, नबिर्स फेरि ढेम्केलास त्यो पैसा फेरि तिर्दै। अरे यो चाहिँ सुनेको थिएँ मैले, साँच्ची हो, उसँगै कुरा गर्नुपर्छ। सिस्टर 12 वर्षको कुरो हो नि विमला, तर पनि यसो अब सुध्रिन्छ कि। कुरा लाउनु कसैले पर्दैन, कुरा लगाउनु कसैले पर्दैन, सबै बसेर आफै बकेको छ टिकटकमा। ए कुरा लाउने के घन्टाको कुरा लाउने, रमाले यिनीहरूले भन्छ कि मलाई रमाले कुरा लगायो, राम राम राम। उहाँले नि कुरा लगाउनु भएको खै मैले दुईजनाको सुनिनँ हौ, सुनेको छुइनँ के मैले, मलाई सबै थाहा छ, मलाई आफैलाई थाहा छ। गलत त गलत हो, गलतलाई त सपोर्ट गर्दैन त म त, उसलाई थाहा छ त, पहिले भन्छु त म। हेर्नु त उसको दुईवटा बच्चा छ। सुत्नु के नाना, कहाँ सुत्छु हौ? 10 बज्दैछ, सुत्छु क्या, जतिलाई पनि सुत्छु म चाहिँ। आमाले नि कराउनु हुँदैन बिचरा आमा, सरी है। हो त नि, पहिला अब कुमारको पनि त पहिलाको बुढी बच्चा हुँदा हुँदै कुमारीसँग 11-12 वर्ष बस्यो, छि लाज पनि नभएको। फेरि अर्कोतिर पनि दुई दुईवटा बच्चा छ, त्यो बिचरा नि के गरेको के गरेको। अब बिहे गरे भने चाहिँ म पनि अर्काकै बुढा भए पनि सोचेर बुझेर लाग्छु ल। अब बुढेसकाल लागिसक्यो साथी हो, जसले जे भने पनि हजुरको पनि। कोपिला भण्डारी हजुर ल 100%। के हेर्नु त सिस यो हरिबिजोग, के हेर्नु त सिस हरि सावित्र कार्की, तिमी किन सुनेको त सावित्र कार्की?
के भन्नुभएको छ उसले, के भनिस्या? अस्मिता, आफ्नो भाइ फाले छोरीले अर्काको घरबार बिगारेर बच्चाको बिचल्ली बनाएको थाहा छैन। के भन्छौ? आफ्नो भाइ फाले छोरीले अर्काको घरबार बिगारेर बच्चाको बिचल्ली बनाएको थाहा छैन। ए आमालाई के नभन, आमाले नि मलाई राणी भन्नु हुँदै थियो अरे, म अरे अनि त्यही भएर अब त्यो त कुरा हुन्छ नि त। अब के भने नि, मलाई त आमाले पनि फोन गर्नुभयो, गरेर मेरो छोरीले गलत बाटो लियो भने तँ पर्छस् है नानी भन्नुभयो अरे नि त। अनि मेरो त रमा साथी हो, हेर ऊ त लाइभमै भनेको त हो नि रमाले यो कुरा त मलाई भनेको। मैले त टिकटकमा कतै देखेको थिएँ है, हालेको देखेको थिएँ। अनि रमाले नै भनेछ आमाले कराउनु भयो भनेर। अनि त्यति बेला मलाई पनि तिमीलाई पनि यस्तो भन्नुभयो अस्तिसम्म आमाले, हेर छोरीहरू यस्तो यस्तो भन्नुहुन्थ्यो तिमीहरू मलाई, अहिले आएर त हामीलाई नराम्रो आमाले पनि भन्नुभयो, तिमीलाई पनि राणी र साडी भन्नुभयो भनेर भन्यो रमाले। अब सुनायो भनेर उसलाई पनि त चित्त दुख्छ नि त, मेरो साथीलाई नि यस्तो भन्यो, मलाई पनि त।